प्रहरी कार्यालय लमहीमा कार्यरत प्रहरी अधिकृत पुरन मल्लको निधन भएको छ। उहाँ केही समय यता मुटु सम्बन्धी रोगबाट पीडित हुनुहुन्थ्यो। घर बिदामा गएका मल्लको स्वास्थ्यमा समस्या आएपछि उपचारका लागि कोहलपुर मेडिकल कलेज लगिएको थियो, तर उहाँ उपचार सम्भव नभएपछि पुनः नेपालगञ्ज मेडिकल कलेजमा पुर्याइएको हो। नेपालगञ्जमा पुर्याउँदासम्म मल्लको स्वास्थ्य अवस्था जटिल भएकोले नेपालगञ्जबाट उपचारका लागि भारतको लखनऊ लैजान चिकित्सकले सल्लाह दिएका थिए। मल्ललाई लखनऊ पुर्याए पनि चिकित्सकले उपचार सम्भव नभएको भन्दै घर लैजान सल्लाह दिएका थिए। घर ल्याउँदै गर्दा उहाँको बाटोमा निधन भएको उहाँका भान्जा भूपेन्द्र सिंहले जानकारी दिनुभयो। सुर्खेत जिल्ला सिमता गाउँपालिका वडा नम्बर 9 घर भई हाल कोहलपुर नगरपालिका 12 गौडीमा बस्दै आउनुभएका मल्ल एक इमान्दार कर्तव्य पालक जुनियर प्रहरी अधिकृत हुनुहुन्थ्यो। उहाँले 2058 सालमा प्रहरी जवानबाट प्रहरी सेवामा प्रवेश गर्नुभएका मल्ल हाल प्रहरी वरिष्ठ नायब निरीक्षकसम्म पुग्न सफल हुनुभएको थियो। उहाँको एक श्रीमती र 3 छोरी हुनुहुन्छ। उहाँको अन्तिम दाह संस्कार आजै बाँके अगैया स्थित राप्तीघाटमा गरिने उहाँका भान्जा भूपेन्द्र सिंहले जानकारी दिनुभएको छ। निर्वाचन आयोगले आगामी फागुन 25 गते राष्ट्रपतिको निर्वाचन गर्ने घोषणा गरेको छ। सोमबार पत्रकार सम्मेलन गरी निर्वाचन आयोगले राष्ट्रपति र उपराष्ट्रपति निर्वाचनको मिति जानकारी गराएको हो। निर्वाचनका आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले फागुन 25 गते बिहिबार राष्ट्रपतिको निर्वाचन भएपछि उपराष्ट्रपति पदको निर्वाचन प्रक्रिया सुरु हुने बताएका छन्। उनले राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन आयोग साथै प्रदेशमा मतदान गर्ने गरी आवश्यक तयारी गर्ने प्रयास गरे पनि तत्काल सम्भव नदेखिएको भन्दै मतदान काठमाडौँमा नै हुने बताएका छन्। न्युज एजेन्सी नेपालसँगको कुराकानीमा उनले राष्ट्रपतिको निर्वाचनका लागि 10 फागुनमा मतदाता नामावली प्रकाशन गर्ने, 10 र 11 गते दाबी विरोध र उजुरी, 11 र 12 गते निवेदन तथा उजुरी उप छानबिन गर्ने कार्यतालिका बनाएको जानकारी दिएका छन्। आयोगले 12 फागुनमा अन्तिम मतदाता नामावली प्रकाशित गर्ने, 13 गते मनोनयन पत्र दर्ता गर्ने र 13 गते नै उम्मेद्वारको सूची प्रकाशन गर्ने, 14 गते उम्मेद्वारको विरुद्धमा उजुरी दिने, 14 र 15 गते मनोनयन र उजुरीमा छानबिन गरी निर्णय गर्ने जनाएको छ। त्यस्तै 15 फागुनमा उम्मेद्वारको नामावली प्रकाशन गर्ने, 16 गते उम्मेद्वारको नाम फिर्ता लिने र 16 गते साँझ नै उम्मेद्वारको अन्तिम नामावली प्रकाशित गर्ने, 25 फागुनमा मतदान गर्ने आयोगका प्रवक्ता पौडेलले बताएका छन्। उपराष्ट्रपतिको निर्वाचन 3 चैतमै हुने आयोगले जनाएको छ। उपराष्ट्रपतिको निर्वाचनका लागि मनोनयन पत्र दर्ता 27 फागुनमा दर्ता हुनेछ। 28 फागुनमा दाबी विरोधको समय बताएको छ र सोही दिन साँझ उम्मेद्वारको अन्तिम नामावली प्रकाशन हुनेछ। राष्ट्रपति विद्यादेवी भण्डारी कार्यकाल आउँदो 28 फागुनमा सकिँदैछ। राष्ट्रपतिको कार्यकाल 4 दिन बाँकी हुँदै निर्वाचन हुन लागेको हो। कोहलपुरका एक पुरुषले आफ्नी श्रीमती र छोरालाई आगो लगाउँदा एक छोराको मृत्यु भएको छ। कोहलपुरका भानुभक्त विकले श्रीमती र छोरालाई आगो लगाउँदा 2 वर्षीय छोराको मृत्यु भएको हो। श्रीमती गंगासँगको झगडामा विकले श्रीमतीलाई पेट्रोल छर्केर आगो लगाउँदा छोरा प्रिन्स समेत जलेको इलाका प्रहरी कार्यालय कोहलपुरका डीएसपी एन बहादुर मल्लले जानकारी दिनुभएको छ। जलेर घाइते भएका दुवैलाई कोहलपुर उपचारपछि नेपालगञ्जमा भेरी अस्पतालमा ल्याइएको थियो। आज बिहान 6 बजेतिर प्रिन्सको मृत्यु भएको छ। गंगाको उपचार भइरहेको छ। प्रहरीले भानुभक्तलाई नाकाबाट पक्राउ गरेको छ। उनीहरू भारततिर भाग्दै थिए। आइतबार साँझ 7 बजे घटना भएको थियो। 11 बजे घाइतेलाई नेपालगञ्ज ल्याइएको थियो।
दाङको बंगलाचुली गाउँपालिकामा भूमिहीन सुकुम्बासीको लंगत संकलन गरिने भएको छ। पालिका भित्रका वडाहरूमा रहेका भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको एकिन विवरण अहिलेसम्म संकलन नभएको हुँदा यसलाई व्यवस्थित तरिकाले संकलन गरिने भएको हो। बंगलाचुली गाउँपालिकाका अध्यक्ष तुलसीराम पुनमगर सुवासले गाउँपालिकाको वडाहरूमा रहेका भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको एकिन विवरण संकलन कार्य छिटोभन्दा छिटो सक्ने गरी काम अगाडि बढाउन सम्पूर्ण वडाका अध्यक्षहरूलाई निर्देशन दिएका छन्। अध्यक्ष पुनले दाङको अन्य उपमहानगरपालिका तथा वडाहरूले भूमिहीनहरूलाई जग्गा वितरणको काम समेत थालिँदा पनि बंगलाचुलीमा यसको व्यवस्था कार्य प्रगति नहुनु दुखद भएको समेत बताएका थिए। अध्यक्ष पुनले अबको केही दिनभित्र पालिकाभित्रका वडाहरूमा रहेका भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको एकिन विवरण संकलनको काम गरेर एकिन विवरण ल्याउन वडाका अध्यक्षहरूलाई आग्रह छन्। बंगलाचुली गाउँपालिकामा भूमि सम्बन्धी समस्या समाधान गर्न राष्ट्रिय भूमि आयोग दाङले बंगलाचुली गाउँपालिकाका जनप्रतिनिधिहरूसँग बंगलाचुली गाउँपालिकाको कार्यालय करिरे चौरमा आज भएको एकदिने अभिमुखीकरण कार्यक्रममा बोल्दै अध्यक्ष पुनले यस्तो निर्देशन दिएका हुन्। बंगलाचुली गाउँपालिका अध्यक्ष तुलसीराम पुन मगर सुवासको अध्यक्षतामा एवं राष्ट्रिय भूमि आयोग दाङका जिल्ला अध्यक्ष लेखराज सिंहको प्रमुख अतिथ्यतामा अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रममा बोल्दै प्रमुख अतिथि सिंहले बंगलाचुली गाउँपालिकामा रहेका भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको विवरण समयमै संकलन गरेर जिल्लामा सिफारिस गर्न अनुरोध गरेका छन्। कार्यक्रममा बोल्दै उनले बंगलाचुलीका सबै वडामा कोही पनि जग्गाविहीन नहुने गरी आफ्नो कार्यलाई अगाडि बढाउन अनुरोध गरे। यस्तै कार्यक्रममा बंगलाचुली गाउँपालिकाका उपाध्यक्ष भक्त बहादुर जीसीले बंगलाचुली गाउँपालिकामा विवाद रहित तरिकाले भूमिहीन सुकुम्बासी समस्या समाधान गर्नका लागि आफूहरू लागि पर्ने बताए। कार्यक्रममा प्रमुख प्रशासकीय अधिकृत चन्द्रकान्त पौडेल, वडा नम्बर 2 का अध्यक्ष मैते पुन, 3 का अध्यक्ष शोभाराज विश्वकर्मा, 4 का अध्यक्ष डासबहादुर डाङ्गी, 5 का अध्यक्ष लीला बहादुर घरती मगर, 6 का अध्यक्ष डोमबहादुर केसी, 8 का अध्यक्ष झविन्द्र गाहा मगर, वडाका अध्यक्ष आयोगका विज्ञ सदस्य लक्ष्मी चौधरी, सदस्य कमला जीसी, कार्यपालिका सदस्य कर्मचारीहरूको उपस्थिति रहेको थियो। कार्यक्रमको सहजीकरण बंगलाचुली गाउँपालिकाका प्रशासन शाखा प्रमुख गोपाल केसीले गर्नुभएको थियो।
राष्ट्रिय नर्सिङ दिवसका अवसरमा आइतबार राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान कोराईमा रक्तदान गरिएको छ। नर्सिङ कोअर्डिनेटर अम्बिका पौडेलको नेतृत्वमा 40 जनाले रक्तदान गर्नुभएको थियो। उत्साहित नर्सहरू बिहानै प्रतिष्ठानमा जम्मा हुनुभएको थियो। बिरामी रेखदेख गर्ने समयलाई असर नपुग्ने गरी कार्यक्रम मिलाइएको कोअर्डिनेटर पौडेलले जानकारी दिनुभएको छ। उहाँका अनुसार अन्य औपचारिक कार्यक्रम गर्दा त्यता व्यस्त हुने र बिरामीलाई हेरचाह गर्न समय अपुग हुन्छ। रक्तदानले अरूको जीवन बचाउन पनि मद्दत गर्ने भएकोले रक्तदान रोजिएको हो। कार्यक्रम सोचे भन्दा प्रभावकारी थियो। प्रतिष्ठानको नर्सिङ विभागले आयोजना गरेको रक्तदान कार्यक्रममा मेडिकल डाइरेक्टर डाक्टर रमेश कँडेल, अस्पतालका सहायक निर्देशक डाक्टर एन्जेलिका कार्की, मेट्रोन शर्मिला शर्मा सहित अस्पतालका चिकित्सक, कर्मचारी, बिरामीका आफन्त लगायतले रक्तदान गर्नुभएको थियो।
नेपाल जनतान्त्रिक मुक्ति मोर्चाका संयोजक विक्रान्त सहित 4 जनालाई प्रहरीले कपिलवस्तुबाट पक्राउ गरेको छ। गत कार्तिकमा कपिलवस्तुमा 2वटा ट्रक र एउटा मोटरसाइकल जलाएको तथा विभिन्न व्यक्तिसँग धम्कीपूर्ण रूपमा चन्दा उठाएको आरोपमा उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा नेपाल जनतान्त्रिक मुक्ति मोर्चाका संयोजक विक्रान्त भन्ने जग्गु तेली, कपिलवस्तु जिल्ला इन्चार्ज विपिन विक, विजेश गिरी र सुग्रिन रैदास रहेको जिल्ला प्रहरी कार्यालय कपिलवस्तुको प्रहरी निरीक्षक शैलेश्वरी बोहराले जानकारी दिनुभएको छ। उनीहरूमाथि गत 22 कार्तिकमा 2वटा ट्रक र एउटा मोटरसाइकलमा श्रृङ्खलाबद्ध आगजानी गरेको आरोप छ। ती गाडी जलाएका तीनवटै घटनास्थलमा नेपाल जनतान्त्रिक मुक्ति मोर्चाको संयोजक विक्रान्तबाट जारी गरेको निर्वाचन बहिष्कार, नेपाल बन्द लगायतका विभिन्न 7 बुँदे माग सहितको पर्चाहरू प्रहरीले फेला पारेको थियो। उस्तै उनीहरूले गत पुसको 16, 17 र 18 गते कृष्णनगर नगरपालिका 9 बहादुरगञ्जका 34 वर्षीय बुद्धकुमार अग्रहरीलाई फोन गरेर 25 लाख रुपैयाँ चन्दा मागेका थिए। चन्दा नदिँदा भौतिक आक्रमण गर्ने चेतावनी दिएका थिए। 26 पुस र 2 माघमा कृष्णनगर नगरपालिका 8 मौजा गणेशपुरका 44 वर्षका ओमकार चौधरीलाई फोन गरेर 10 लाख रुपैयाँ चन्दा मागेको प्रहरीले बताएको छ। माघको 2 र 16 गतेसम्म शिवराज नगरपालिका 7 बालानगर बस्ने पुजारी प्रसाद चौधरीलाई फोन गरेर 5 लाख रुपैयाँ चन्दा मागेका थिए। मागेको चन्दा मध्ये 1 लाख लिँदै गर्दा 13 माघमा बिरु भन्ने विजेश गिरी र सुग्रिन रैदास 1 लाख रुपैयाँ सहित पक्राउ परेका थिए। उनीहरूको सूचनाको आधारमा प्रहरीले विक्रान्त भन्ने जग्गु तेली र जनतान्त्रिक मुक्ति मोर्चाका जिल्ला इन्चार्ज बताउने विपिन विक पनि पक्राउ परेका हुन्।
दाङको तुलसीपुरमा मोटरसाइकलको ठक्करबाट एक व्यक्ति घाइते भएका छन्। घाइते हुनेमा तुलसीपुर उपमहानगरपालिका 12 निवासी 29 वर्षीय हेमन्त थापा रहेको इलाका प्रहरी कार्यालय तुलसीपुरले जानकारी दिएको छ। प्रहरीका अनुसार तुलसीपुरबाट जसपुरतर्फ जाँदै गरेको भे 11 प 1341 नम्बरको मोटरसाइकलले सोमबार बिहान 7 बजेको समयमा टरीगाउँ नजिकै ठक्कर दिँदा दुर्घटना भएको हो। घाइतेको अहिले राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा उपचार भइरहेको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रवक्ता एवं प्रहरी निरीक्षक पर्वत केसीले जानकारी दिनुभएको छ। चालकको साथमा लाइसेन्स, बिलबुक केही पनि नभएको र मोटरसाइकल सहित उनलाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ।
सरकारी कार्यालयहरू आजदेखि अपराह्न 5 बजेसम्म खुल्ने भएका छन्। कार्तिक 16 गतेदेखि हिजो माघ 15 गतेसम्म 4 बजे बन्द हुने सरकारी कार्यालयहरू आजदेखि 5 बजेसम्म नै खुल्ने गृह मन्त्रालयले जनाएको छ। मन्त्रालयले वर्षेनी राजपत्रमा सूचना प्रकाशन गरी कार्यालय हाजिर हुने र छुट्ने समय तोक्ने गरेको छ। जसअनुसार कार्तिक 16 गतेदेखि माघ 15 गतेसम्म 3 महिना बिहान 10 बजे खुल्ने सरकारी कार्यालयहरू अपराह्न 4 बजे नै बन्द हुने गर्छन्। वैशाख 1 गतेदेखि कार्तिक 15 गतेसम्म तथा माघ 16 गतेदेखि चैत्र मसान्तसम्म कार्यालय समय बिहान 10 देखि अपराह्न 5 बजेसम्म तोकिएको मन्त्रालयले उल्लेख गरेको छ। शुक्रबारको दिन बिहान 10 बजेदेखि अपराह्न 3 बजेसम्म मात्रै कार्यालय खुल्ने मन्त्रालयले जनाएको छ। राहदानी विभागले आफ्नो सेवा सहज बनाउने उद्देश्यले एक महिनाको अग्रिम अनलाइन आवेदन अर्थात् प्री इनरोलमेन्टको व्यवस्था गरेको छ। विभागले एक सूचना प्रकाशित गरी आजदेखि दैनिक 1500 का दरले एक महिनाको प्री इनरोलमेन्ट हुने जनाएको छ। हाल 2 देखि 3 दिनको मात्रै प्री इनरोलमेन्टको व्यवस्था रहेकोमा अब एक महिनाको गर्न लागि विभागका निर्देशक तथा प्रवक्ता दुर्पता सापकोटाले जानकारी दिनुभयो। उहाँका अनुसार 2-3 दिनको मात्रै अग्रिम आवेदन हुँदा सेवाग्राहीलाई झन्झट भएको गुनासो आएपछि विभागले एक महिनाको योजना ल्याएको हो। यो व्यवस्थाबाट सेवाग्राहीले अहिले भोगिरहेको शास्ति र झन्झट कम हुने विभागले जनाएको छ। आज प्री इनरोलमेन्ट गर्दा फागुन 15 सम्ममा समय पाइनेछ। विभाग सहित विदेशमा रहेका कूटनीतिक नियोग, जिल्ला प्रशासन कार्यालय, इलाका प्रशासन कार्यालयले पनि एक महिनाको प्री इनरोलमेन्ट गराउनेछन्। काठमाडौँ नजिकका जिल्लामा 10 देखि 12 दिनभित्र, तराईका जिल्लामा 12 देखि 15 दिनभित्र, पहाडका सुगम जिल्लामा 15 देखि 20 दिन, हिमाली जिल्लामा 20 देखि 30 दिन र विदेशमा रहेका नेपाली नियोगमा 20 देखि 35 दिनभित्र राहदानी वितरण गरिने विभागले जनाएको छ। सत्तारूढ नेकपा माओवादी केन्द्रको स्थायी समिति बैठक सरेको छ। पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा सोमबार बोलाइएको पदाधिकारी बैठकमा नेताहरूको कार्य विभाजनको विषयमा कुरा नमिलेपछि माघ 17 गतेका लागि सारिएको स्थायी समिति बैठक माघ 18 गतेका लागि बोलाउने निर्णय गरिएको छ। पार्टीको संगठन सम्बन्धी गृह कार्य नसकिएकाले भोलि मंगलबार पनि पदाधिकारी बैठक बसेर आवश्यक निर्णय गरी स्थायी समिति बैठक पर्सि बुधबारका लागि सार्ने निर्णय गरिएको उपाध्यक्ष कृष्ण बहादुर महराले जानकारी दिनुभएको छ। नेकपा माओवादी केन्द्रको जारी स्थायी समिति बैठकमा नेताहरूको कार्य विभाजन सम्बन्धी प्रस्ताव तयार पार्न महासचिव देवप्रसाद गुरुङ नेतृत्वको कार्यदल बनेको थियो। त्यसमा सहमति जुटाउन आज पदाधिकारी बैठक बोलाइएको थियो। पदाधिकारी बैठकले त्यस विषयमा टुङ्गो लगाउन नसक्ने भएपछि मंगलबार बोलाइएको स्थायी समिति बैठक बुधबारसम्मका लागि स्थगित गरेको हो। बैठकमा गृहमन्त्री कसलाई बनाउने भन्ने विषयमा छलफल नभएको उपाध्यक्ष महराले बताउनु भएको छ।